नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित रहेँ। एक दिन पुरै ग्याप रह्यो, कार्यव्यस्तता रह्यो। मार्केटको अपडेट समरीबाट सुरु गरौँ। आज बजारमा 4.59 अङ्कको बढोत्तरी देखिन्छ, 0.17% हुन्छ। 129वटा कम्पनीको मूल्य आज बढ्यो, 115वटाको घट्यो भने 15वटा कम्पनीको मूल्य परिवर्तन भएन। एएनएलबी, सिजिएस, त्यसै गरी ENL, global IME, GMFIL, LEC, Mandu, MLBL, Nabil र एनआइएमबीको मूल्य परिवर्तन नभएको हो। त्यसै गरी एनटिसी, सालेको, एसएसिएल, एसबिएस र एसएमबीको पनि मूल्य आज परिवर्तन नभएको देखिन्छ। लगानीकर्ता अलि धेरै दोधारमा छन् भन्ने कुरा चाहिँ यसले सङ्केत गरेको छ, किनभने अनचेन्जमा टन्नै कम्पनीको सङ्ख्या साइडवेज भनौँ बुझौँ यिनीहरूलाई। गेनर्सको लिस्टमा आज सानबीमा 8%को बढोत्तरी छ, एसवाई प्यानल 5%ले बढ्यो भने खानेखोला 4, एसएआइएल 4, बिएससिएल 3%ले बढेको छ, एकेजिसिएल 3, टिपिसी 3, डिएचएल 3%ले बढ्यो। आजका गेनर्समा यिनीहरू हुन्। अलि माथि सरेर हेर्छौँ भने शिवश्री, टिटिएल, त्यसै गरी एचटिएचपिसी, एनएचपिसी, एसपिएल, बिएसपिएल, बिएचएल, सिकेएचएल, माबेल र सेलसम्मका कम्पनीहरू आज पोजिटिभ रहे, अलिक राम्रो अङ्कले बढे भनौँ। यता लुजर्समा एसएमएचएल छ, 3%ले घट्यो, आइएचएल 2, जिएमएफबिएस पनि 2%ले घटेको छ, एनएसडिएल 2%ले घट्यो, एएचएल, एसएफसिएल, जिएफसिएल, एनडब्लुसिएल पनि आज लुजर्समा छन्। गेनर टर्नओभरको आधारमा एसवाई प्यानल अगाडि छ, बन्दीपुर, सानवी, सागर डिस्टिलरी र शिवम अगाडि देखियो। त्यसै गरी भोल्युमको आधारमा एसएसएचएल, केकेएससी, केजिसिएल, शिवम र एनजिपिएल छन्। यता ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल अगाडि छ, बन्दीपुर सेकेन्डमा देखियो, एसएआइएल, सानवी र एसबिएल क्रमशः टप 5मा परेका छन्। 4 अर्ब 90 करोडभन्दा बढीको टर्नओभर छ। थोरै अङ्कले बजार बढिरहँदा यता टर्नओभर घटेको छ। 69,261वटा टोटल ट्रान्जेक्सन हुँदा 328वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। सेक्टर वाइज प्राविधिक अवस्था पनि हेरौँ। समग्रमा आज नेप्सेमा के भयो त भन्दा एउटा सानो जुन एउटा ट्रेन्ड लाइन छ त्यो ब्रेकको लागि जुन एटेम्प गरिरहेछ नेप्सेले त्यो अहिलेसम्म सफल भएको मान्न सकिँदैन। अब यस्तो बेलामा हामी के पर्ख र हेरेको स्थितिमा रहन सक्छौँ। सेलेक्टिभ स्टकको कुरा अलग छ होइन, सेलेक्टिभ स्टकमा त्यो अलग तपाईँले एउटा छुट्टै डिसिजन लिनु पर्ला। तर एज अ होलमा नेप्सेको कुरा के हुन्छ त भन्दाखेरि यो प्याटर्नलाई अब हामीले कसरी लिने भन्ने कुरा हो। यसको ब्रेकडाउन या ब्रेकआउटको प्रतीक्षा गर्नु उचित हुन्छ कि थप डिसिजन चाहिँ लास्टमा फेरि गरौँला। म्यानुफ्याक्चर सेक्टर अहिले राम्रो बढेपछि आज एउटा ग्रिन क्यान्डल देखियो, धेरै राम्रो बढेको थियो म्यानुफ्याक्चर पहिला, अनि माइनर करेक्सन बोलिङ्गरको अप्पर ब्यान्डभन्दा माथि लागेपछि करेक्सन भएको हो। अब अप्पर ब्यान्ड हुँदै हुँदै माथि जान पनि सक्यो, तर आजको बढोत्तरीमा भोल्युम अलिकति कमजोर देखेकाले यहीँबाट माथि नै लाग्छ भनिहाल्न सक्ने स्थिति भने छैन। त्यस कारण एक दिन पर्खिनु भए पनि हुन्छ है यो सेक्टरका कम्पनीहरूमा, किनभने जुन पनि कम्पनी बढेका छन् तिनीहरूमा भोल्युम चाहिँ घटेको छ, जसले स्ट्रेन्थ कमजोर छ भन्ने कुराको सङ्केत गर्छ। जति पनि आज बढे अक्सर मैले यो म्यानुफ्याक्चरको कम्पनीहरूमा भोल्युमले अलिक साथ नदिएको पाएको छु। त्यसै गरी होटल सेक्टरको कुरा गरौँ। होटलमा आज विथ भोल्युम इन्क्रिज भएको छ, खास गरी बन्दीपुरले अलिकति सपोर्ट गर्यो। बन्दीपुर भने विथ भोल्युम इन्क्रिज भएको कारणले हामी केही सकारात्मक बन्न सक्छौँ। स्टप लस राखेर मजाले ट्रेडको लागि यसलाई हेर्न सकिन्छ। 800 भन्दा तल लाग्छ भने सचेत हुने, यता 770 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले चाहिँ तपाईँले बन्दीपुरलाई बरु ट्रेडको लागि हेर्न मिल्ला भन्ने लाग्छ, किनभने करेक्सन ठिकै राम्रै भएको छ। कम बढेकोहरूसँग कम्पेयर गर्दा नयाँ कम्पनीमा जुन खालको बढोत्तरी भयो त्यसको तुलनामा टिटिएल र बन्दीपुरमा अलिकति कम भएको छ। लाइफ इन्सुरेन्स आज सामान्य पोजिटिभ एलआइसिएल राम्रो भोल्युमसहित बढेको छ। आरएनएलआई सेकेन्डमा देखियो विथ भोल्युम इन्क्रिज हुनेमा। एनएलआइसिएल, एलआइसिएन लगायतका कम्पनीहरू सामान्य तरिकाले पोजिटिभ भए। अरूमा गिरावट हुनेमा क्रेस्ट, पिएमएलआईहरूमा केही करेक्सन रह्यो। अब लाइफ इन्सुरेन्समा एज अ होलमा हेर्नुहुन्छ भने राम्रो करेक्सन भएर एउटा सपोर्ट बिन्दुमा साइडवेज छ। सो एक दुई दिन जति सेलिङ आउँछ यो तपाईँ 26-27सम्म, त्यसपछि यसले फेरि एउटा अप्पर मुभमेन्ट मुभ दिन्छ कि भन्ने आश गर्न सक्छौँ। तपाईँले यो लेभललाई भनौँ न तपाईँको 12,768लाई सपोर्ट मानेर बिलो लाग्छ भने चाहिँ स्टप लस गर्ने गरी बाई गर्न मिल्छ लाइफ इन्सुरेन्स। पोजिसनल बाई गर्नु होला भेरी सर्ट टर्मभन्दा पनि। हाइड्रो पावर सेक्टरमा एकपछि अर्को कम्पनी चम्की नै रहन्छ, चलि नै रहन्छ है। नयाँ आइपिओबाट आएको सानवीमा रौनकता छ आज। खाने खोला पनि केही मुभ दिने कोसिस गर्यो विथ भोल्युम धेरै घटेको थियो होइन, 225मा रहेछ। अप ट्रेन्ड समाउनु खोजेको कि आज खतरा भोल्युमसहित बढोत्तरी छ। अब यो ट्रेन्ड लाइनमा हामीले स्टप लस गर्नुपर्छ र अगाडि बढ्न सकिन्छ, ट्रेडको लागि पनि भन्न सकिन्छ है त। यो खतरा भोल्युम आएको रहेछ आज।
म्याचिङ छ कि के छ हेर्नुपर्छ। बिएससिएल फेरि फर्कियो, केजेसिएल, त्यसपछि टिपिसी लगायतका कम्पनीहरूमा अलिकति राम्रै बढोत्तरी रह्यो। सेलेक्सन तपाईँले गर्नुहुन्छ भने यो सेक्टरमा मजाले तपाईँको लागि अझै पनि राम्रो ट्रेडिङ अपर्च्युनिटी छ हाइड्रो पावरमा। ब्याङ्किङ सेक्टर चाहिँ पछिल्लो समय अपवार्डतिर लागिरहेको छ है। सिद्धार्थ ब्याङ्क माथि माथि प्रफिट हिट गर्दैछ, नयाँ हाई बनाइरहेको छ, 300 400 पुग्न आँट्यो है। नबढ्ने भन्ने हुँदैन ब्याङ्क पनि। ल हेर्नुहोस् त कहाँबाट बढेको यो, 200बाट डबल भयो त ब्याङ्क त पनि, ब्याङ्क पनि हेर्दा हेर्दै होइन त, कतिपय ब्याङ्क त जहाँको त्यहीँ छन् है। मे 8 2024को 24बाट अहिले हेर्नुहुन्छ 2 वर्षमा डबल है। अप एन्ड डाउन पनि रह्यो। अब यसको मजा लिन सक्नेहरूले अझ बढी कमाउनु भयो। यो तीव्र बुलिस देखिएको छ। त्यसै गरी सानीमा अर्को चाहिँ बुलिस स्टक हो यो सेक्टरमा, घटेको मौकामा यसलाई मैले विशेष रिकमेन्ड गर्ने कम्पनी पनि। एनएमबी पनि पछिल्लो समय माथि माथि नै सस्टेन हुने कोसिस गरेको छ। एनआइसी पनि फेरि करेक्सन हुँदै माथितिर नै चलिरहेको छ। ब्याङ्कहरूले पनि अब लगभग लगभग बटम लगाएका हुन् कि जस्तो खालको सिनारियो भने देखाएका छन् है। इन्भेस्टरहरूको लागि ब्याङ्क त ट्रेडको लागि खासै होइन। आरबिसिएलको प्रोमोटर, एसआइसिएलहरू यो केमा नन लाइफमा, यसमा चाहिँ तपाईँ ट्रेड गर्नुहुन्छ भने पर्खिनुहोस्, राम्रो मुभ आउने सक्ने सम्भावना म खासै देख्दिनँ। तर माथि परेका साथीहरूले केही हदसम्म के गर्न सकिन्छ त भन्दा यसलाई एभरेज डाउनको लागि एउटा मौकाको रूपमा भने हेर्न सकिन्छ है नन लाइफमा। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज कामना सेवा सर्वाधिक बढेको छ। कामना सेवामा भोल्युम चाहिँ छैन बढ्दाखेरि, त्यस कारण नआत्तिनुहोस्। अर्को यसमा अलिकति सुरक्षित र राम्रो देखेको एमडिबी भनेको छु, एकदम राम्रो क्यान्डल विथ भोल्युम देखेको छ। एमडिबीले अलि माथिल्लै यात्रा गर्छ कि जस्तो छ है यसपटक। 640, 680 हुँदै 720सम्म पनि जान सक्छ। बुलिस छ with very tight stop loss, यसमा जान मिल्छ है साथीहरू। अझै पनि यसमा केही सेन्टिमेन्ट पोजिटिभ देखियो। अबको स्टप लस कतिमा हुन्छ त? 600को स्टप लस सेट गरेर तपाईँ जान मिल्छ। यहाँ भोल्युमसहित पछिल्लो समय कारोबार भइरहेको देखिन्छ है। एडिबिएल पनि हेर्नुहोस्, एडिबिएल भन्दा पनि अहिले सेटअप चाहिँ एमडिबीकै राम्रो देखियो है। माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रोमा हजुरले एलएलबिएस केही पोजिटिभ रह्यो, अरू चाहिँ खासै छैन। एसएमबिएस सामान्य ग्रिन 1700मा, मेरो एसकेबिबिएल सिवाइसिएल पनि तलै छ। माइक्रोमा भने खासै राम्रो पर्फर्मेन्स रहेन आज भन्नुपर्छ। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि स्टप लस राखेर मजाले जान मिल्छ, सेलेक्सन चाहिँ तपाईँको बेटर हुनु पऱ्यो। मिड क्यापहरू हेर्नुहोस् न, फरक नपर्ला। अदर्समा आज टिटिएल है राम्रो बढेको छ। फेरि पनि तपाईँले 800 वा सोभन्दा तल पाउनुहुन्छ भने लिन मिल्छ। 778 बिलो लाग्छ भने स्टप लस गर्ने गरी बाई नै हो यसमा। यसको टार्गेट अल्टिमेटली तपाईँले 1000को राख्नुहोस्, त्यो हिसाबले प्लान गर्नुहोस् र पोजिसनल बन्नुभयो भने यसमा राम्रै हुन्छ जस्तो लागेको छ। लङ टर्मको लागि तपाईँ एचआरएललाई घटेको मौकामा तल तल आयो भने लिनु पर्ला, लिनु उचित होला। ट्रेडको लागि तपाईँले अहिले बेस्ट मैले चाहिँ यो सेक्टरबाट टिटिएल देखेँ। प्योर चाहिँ एक लट राम्रै बढिसकेको छ, अझै पर्खिने कि जस्तो लाग्छ है। त्यसपछि रह्यो तपाईँको म्युचुअल फन्ड प्रफिट बुकको लागि हेर्नुहोस् भने अब मैले इन्भेस्टमेन्ट सेक्टरको एचआइडिसिएल पी मात्रै पोजिटिभ रह्यो, एचआइडिसिएल पी, एचआइडिसिएल र एचआइडिसिएल निफ्रा हो। अरू ट्रेडको लागि यसमा हाथवे पनि ठिकै छ यो लेभलमा भनेको छु मैले पछिल्लो समय हाथवे मुभ रहन्छ कि भन्ने छ। 997सम्मको निफ्रा र एचआइडिसिएल एचआइडिसिएल चाहिँ इन्भेस्टमेन्टको लागि हेर्नु होला। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी मध्ये तपाईँ बिबिसीमा रिस्क लिन मिल्छ भनेको छु है। अहिले चाहिँ नै हो भने स्पोर्टमा छ, बोलिङको ब्यान्ड एकदम स्क्विज भएको छ। त्यसपछि फाइनेन्सको कुरा गरौँ, बढ्ने एटेम्प गर्यो टिक्न सकेन भनेर बुझौँ। सिएफसिएल चाहिँ आज पोजिटिभ रह्यो, आज पनि 501मा क्लोज दिएको छ, हिजोभन्दा माथि नै भोल्युम पनि राम्रो आएको छ। सिएफसिएलले एउटा मुभ दिन्छ कि यो लेभलसम्म भन्ने छ। एमएफआइएल अर्को बुलिस स्टक हो भने अर्को एमपिएफएल हो, आज अलिअलि करेक्सन होला एमपिएफएलमा, अब बराबरमै छ जहाँको त्यहीँ जहाँसम्म एमपिएफएलको चाहिँ यात्रा अब यसको पनि कुरो त हल्ला खल्ला त राम्रै छ है, हल्ला खल्लाको पछि त लाग्ने होइन भनिन्छ। आज त सामान्य रेड क्यान्डल हो, एकदम कम भोल्युम छ। यो भोल्युमको आधारमा बढ्नु र यो भोल्युमको आधारमा घट्नुलाई त खासै चिन्ताको विषय छैन। 700 त पुग्छ नै जस्तो लागेको छ होइन। मोमेन्टम भएको अर्को स्टक यो पनि हो, 694सम्म हेर्नुहोस् न। त्यसपछि यही हो सेक्टर वाइज प्राविधिक अवस्था र त्यस्तो अट्र्याक्टिभ हिसाबले सेलेक्सन गर्नुपर्ने देखियो है। अट्र्याक्टिभ हिसाबले एकदम इन्डेक्स नै जुरुक्क उचालिएको चाहिँ देखिएन। इन्डेक्सभित्र पनि सेलेक्टिभ स्टक चाहिँ केही मोमेन्टममा रहेको देख्न सकिन्छ है। बजारमा आएका जानकारी हेरौँ। होटल फरेस्ट इनले चाहिँ माघ 4 गतेबाट आइपिओ जारी गर्ने भएको छ।
होटल फरेस्टिन लिमिटेडले आगामी माघ 4 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरण अन्तर्गत वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ जारी गर्न लागेको हो। कम्पनीले गत पुस 20 गते 40 करोड रुपियाँ बराबरको स्वयं अङ्कित दरका 40 लाख किता साधारण सेयर निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको छ, जसमध्ये 10% अर्थात् 4 लाख किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको लागि बिक्री गरिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीले न्यूनतम 10 लाख र अधिकतम 2 लाख किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यो आइपिओ निष्कासन बन्द छिटोमा माघ 8 गते र ढिलोमा 18 गते हुनेछ है। त्यसै गरी आजको ब्रोकर एनालाइसिस हेरौँ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटाबाट चाहिँ टप 10 ब्रोकरमध्ये पाँचवटाबाट खरिद, पाँचवटाबाट बिक्री, तर बिक्री चाप बढी छ किनभने यता टोटल कारोबारको 11.58% भनेको 4 3 12 झन्डै तिनवटा बराबर यसले एक्लैले हिस्सा घटेको छ कारोबारको हिस्सा, यो नेगेटिभ छ भनेपछि समग्रमा क्वान्टिटीको आधारमा भने टप 10बाट सेल बढी देखिन्छ। त्यसै गरी हामी हेरौँ यो भोल्युम एनालाइसिस गरौँ। म्यानुफ्याक्चरमा शिवमको भोल्युम राम्रो, विथ भोल्युम इन्क्रिज बट हिजोभन्दा घटेको छ। एसएआइएल दोस्रोमा, एसवाई प्यानल तेस्रोमा है, सागर पछाडि पछि आएको छ। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने होटल सेक्टरमा बन्दीपुर नै हो है। ट्रेडको लागि तपाईँले विशेष हेर्ने स्टक नै बन्दीपुर हो भन्छु अहिले होटल सेक्टरबाट। लाइफ इन्सुरेन्स सेक्टरमा हजुरले आरएनएलाई राम्रो पाउनुहुन्छ बढेको, एएलआइसिएल पनि ठिक छ, त्यसपछि एसएनएलआई देखियो है। अर्को छ तपाईँको हाइड्रो पावरमा शिवश्रीको राम्रो भोल्युम आयो है, धेरै घटेको थियो, सबैभन्दा सस्तो भएरै सस्तोतिर अलिअलि देखियो। बिएचपिएल यिनीहरू चलाउँदा चलाउँदै गयो नेप्से ट्रेडिङ, के अचम्म हो। लाइफ इन्सुरेन्सको कुरा भयो, आरएनएललाई एएलआइसिएल बढी भोल्युम देखियो है विथ भोल्युम इन्क्रिजमा। त्यसै गरी हाइड्रो पावर सेक्टरमा शिवश्री, एकेजेसिएल, बिएचपिएल, सानबी, बिएचएल पनि देखियो भोल्युम सहित इन्क्रिजमा होइन। अनि गएर राधी, एनएचपिएल, युपिसिएल यिनी नै केही भोल्युम सहित इन्क्रिज भएको देखियो। सबभन्दा बढी चाहिँ शिवश्रीमा आएको रहेछ। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने सानीमा ब्याङ्क छ विथ भोल्युम इन्क्रिजमा, एनआइसी छ, सिद्धार्थ ब्याङ्क छ, तिनवटा देखियो है। त्यसपछि गएर हजुरको यता नन लाइफको कुरा गरौँ। नन लाइफमा हजुरले हेर्नुहुन्छ भने एसआई नन लाइफमा चाहिँ छैन त्यस्तो खासै मुभ नै छैन आइजिआई, धेरै तल छ साथीहरू। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ, जेबिबिएल विथ भोल्युम इन्क्रिज एटेम्प गरिरहेछ, जिबिबिएल साइन चाहिँ साइडवेजमै रह्यो क्यारे। एमडिबी हेर्नुहोस्, विकास ब्याङ्कमा क्यान्डल र भोल्युमले हेर्दाखेरि एमडिबी ट्रेडको लागि बेटर छ। अर्को कामना सेवा पनि not bad भन्छु है, दुईवटा र अर्कोमा जानुहुन्छ भने इडिबिएल है। नेप्सेको कुरा गरौँ, हाइड्रो पावर सेक्टरमा सबैभन्दा बढी भोल्युम है। त्यसपछि गएर हजुरको माइक्रो फाइनेन्स छ कुनै त्यस्तो भोल्युम चाहिँ इन्क्रिजमा भने त्यो एसकेपिबिएलमा रहेछ। एसकेपिबिएल खासै बढ्दैन साथीहरू, एसडब्लुपिबिएल पनि त्यस्तै खालको कम्पनी हो, धेरै तल छ। यिनीहरूमा मुभ आउनुको लागि त सेक्टर राम्रै तरिकाले बढ्नुपर्छ, मिड क्यापहरू नै ठिक होला। अदर्समा टिटिएल है एक नम्बरमा, सेकेन्डमा चाहिँ प्योर छ भोल्युममा त एनआरआइसी, एनआरएम झापा। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, निप्रा, एचआरडिसिएल, एचआरडिसिएल पी नै हो बढी। ट्रेडिङ सेक्टरमा एसटिसी। फाइनान्समा एमएफआइएलकै छ भोल्युम बढी, अनि अर्को सिएफसिएलको छ है भोल्युम सहित 3 दिन भयो राम्रो बढेको छ सिएफसिएल, डबल टप एरियातिर आयो, 520 हुँदै 580सम्म जान सक्छ यसलाई निरन्तरता दिन्छ भने। अर्को एमपिएफएल हो, भोल्युमसहित पछिल्लो समय कारोबार भइरहेको कम्पनी। यो चाहिँ भोल्युम भयो सेक्टर वाइज। अब बजारको निष्कर्षतर्फ जाउँ होइन, के प्लानिङ गर्ने, आगामी दिनमा कसरी अगाडि बढ्दा बेटर हुन्छ भन्ने सन्दर्भमा कुरा गरौँ है त।
मेरो आफ्नो पर्सेप्सन चाहिँ के छ भन्दा यो एउटा जुन एउटा ट्रायङ्गुलर टाइपको प्याटर्न बनेको छ, योभन्दा तल यदि लाग्छ भने, 2630 भन्दा तल लाग्छ भने, क्लोज दिन्छ भने हामी अलर्ट हुनुपर्छ अथवा अलिअलि भएको फाइदा लिने र केही हदसम्म क्यास म्यानेज गरेर बस्नुपर्छ। यसको ब्रेकआउट हुन्छ माथितिर भने हामीले अलि माथिल्लो टार्गेट राख्न सकिन्छ। आज मूल्य बढ्दाखेरि भोल्युमले खासै साथ नदिएको कारणले गर्दा हामीले त्यस्तो एग्रेसिभली बाई गरिहाल्नुपर्छ भोलिको दिनमा भन्ने चाहिँ देखिँदैन। अहिले वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ एक दुई दिन भन्ने, अब भोलिको दिन भनौँ न, एक दिनको स्ट्राटेजी बनाउने हो भने सेलेक्टिभ स्टक जसमा मोमेन्टम देखिएको छ, जस्तो बन्दीपुर भयो होइन, SY panel even with volume increase हुँदैछ, त्यस्तो खालकोमा भने भेरी टाइट स्टप लससहित हामी ट्रेडको लागि जान सक्छौँ। इन्भेस्टमेन्टको लागि पनि एक दुई दिन पर्खिनु पर्ला। यो जुन पुस मसान्तरको समयमा केही सेलिङ आउँछ भने त्यति बेला हामी लगानी फेरि गर्न सक्छौँ भन्ने लाग्छ। यही निष्कर्ष हो र यही निष्कर्षसहित भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै ओजेल पर्छु। नमस्कार, शुभ समय।